10 वर्षपछि आइसिसी T20 विश्वकपमा फर्किएको नेपालले नेदरल्यान्ड्स विरुद्ध शानदार प्रदर्शन गर्ने आशा थियो, तर विदेशी भूमिमा नेपालको ब्याटिङ विगत जस्तै कमजोर रह्यो। जति अपेक्षा गरिएको थियो त्यो अपेक्षामा खडा उत्रिन सकेन नेपाल। विश्वभरि छरिएका नेपालीहरूले फिङ्गर क्रस गरेर बसिरहेका थिए। Best fan base in the world भन्दा फरक नपर्ला। विश्वको क्रेजी क्रिकेट फ्यान फलोइङ रहेको नेपाल र नेदरल्यान्ड बीचको खेल हेर्न विश्वभरबाट नेपालीहरू जागराम बसिरहेका थिए। चाहे त्यो खुल्ला मञ्चको अथवा टुँडी खेलको ग्राउन्ड किन नहोस्, चाहे त्यो डलास अथवा चाहिँ अमेरिकामा भएको क्रिकेट स्टेडियम किन नहोस्, मानिसहरू खचाखच भरिएका थिए। कसैको मोबाइलको स्क्रिन, कसैको ल्यापटप, कसैको टिभी, कसैका एलइडी स्क्रिनहरू भरिभराउ थिए। अमेरिकामा पनि नेपालमा जस्तै क्रेज देखियो। सबै रातो र चन्द्र सूर्य अङ्कित निलो जर्सी लगाएर स्टेडियम पुगेका थिए। नेपालको ब्याटिङ कमजोर देखियो। खेल खेले पनि हार जित निश्चित थियो, एउटाले हार्थ्यो एउटाले जित्थ्यो। तर विश्वकपमा पुगिसकेको नेपालको जुन स्तरको प्रतिस्पर्धा देखिन पर्थ्यो, जुन स्तरको ब्याटिङ क्वालिटी देखिन पर्थ्यो, त्यो भने अलिकति खस्किएको पाइयो। त्यसले गर्दाखेरि नेपाली फ्यान निराश बनेको देखियो। अमेरिकाको स्टेडियममा पुग्दाखेरि कोही नौमती बाजा लिएर आएका थिए, कोही धिमे बाजा लिएर आएका थिए, कोही झाँकी लिएर आएका थिए, कोही शङ्खघोष गर्दै आइरहेको देख्न सकिन्थ्यो। नेपाली फ्यानहरू, नेपाली समर्थकहरू अमेरिकाका विभिन्न सहरहरूबाट ट्राभल गरेर स्टेडियममा भरिभराउ देखिन्थे। तपाईहरूलाई भनौँ, अमेरिकामा भएको उक्त क्रिकेट खेलको नेदरल्यान्डको तर्फबाट भने 3-4 जना मात्र समर्थक देखिन्थे, त्यो पनि जो खेलाडीका आफन्त र परिवारजन हुन सक्छन्। स्टेडियमभरि एउटै आवाज रहेको थियो, विशेष गरी नेपाल नेपालको नारा लागिरहेको थियो। खास गरी नेपालमै भएको जस्तो महसुस भएको थियो त्यो गेम। त्यो लाग्दैन थियो कि अमेरिकाको कुनै स्टेडियममा भइरहेको छ, त्यो गेम नेपालभित्रै भइरहेको फिल हुन्थ्यो। केही समय अगाडि, केही दिन अगाडि वर्ल्ड कप भइरहँदाखेरि अमेरिका र क्यानाडाको म्याच पनि त्यहीँ भएको थियो, जति बेला त्यहाँ सुनसान थियो। साँचोमा भन्नुपर्दा नेपाली समर्थकले नै शङ्खघोष गरिदिएका छन् कि अमेरिकामा T20 world cup भइरहेको छ भनेर। र लाग्यो पनि साँच्चै वर्ल्ड कप जस्तो खेल योभन्दा अगाडिको क्रिकेट विश्वकप छायामा परेको थियो। नेपालमा क्रिकेटको क्रेज कस्तो छ भन्ने कुरा कहिले कीर्तिपुरमा पानी पर्दा छाता ओढेर होस् वा म्याच हेरिरहँदा होस् वा जोखिम मोलरै भए पनि रुखको टुप्पोमा बसेर म्याच हेरेको होस्, नेपाली क्रिकेटका फ्यान र समर्थकले यस खेललाई खालि मनोरञ्जनमा मात्र नभएर राष्ट्रियता, आफ्नो पहिचान र गौरवको रूपमा हेरिरहेका छन्। पछिल्लो समय जुन लेभलबाट रन चेज हुनुपर्थ्यो अथवा जुन लेभलबाट चाहिँ आफ्ना रनहरू बनाउनु पर्थ्यो त्यो देखिएन, त्यसमा केही निराशाहरू देखियो। जब जब चौका छक्काहरू नेपाली ब्याटर्सबाट चाहिँ आउँथ्यो, त्यो स्वर, त्यो चिच्चाहट, त्यो उत्सुकता, त्यो कौतूहलता अमेरिकाको स्टेडियमबाट विश्वभर गुन्जिरहेको थियो। जुन हिसाबले अलिकति निराश बनाएको छ समर्थकहरूलाई, विश्वभरि जुन खालको चाहिँ प्रदर्शनको अपेक्षा गरिएको थियो त्यो अलिक कम देखिएको छ। पछिल्लो समय लगातार रूपमा कमजोर प्रदर्शन गर्दै आइरहेको ओपनर कुशल भुर्तेल र आसिफ शेखले टोलीलाई देखाएको विश्वासलाई विश्वकपमा निराश बनायो। जुन अलिकति त्यसको विषयमा छलफल गर्नुपर्ने देखिएको छ। मोन्टी देसाई जो नेपाली टिमको कोच रहेका छन्, उनले पनि यसको विषयमा अलिकति हेर्लान्। जुन हिसाबको तयारी हुनुपर्थ्यो त्यो तयारी अहिले पनि विश्वकपकोमा देखिएको छैन। यो पछाडि अब नेपालले श्रीलङ्कासँग खेल्नेछ, त्यसमा पनि कस्तो प्रस्तुति आउनेछ त्यो भने हेर्न बाँकी नै रहेको छ। तर विश्वभरि एउटा कुरा पुष्टि भएको छ कि नेपालको फ्यान फलोइङ उत्कृष्ट रहेको छ। नेपालको फ्यान फलोइङ विश्वमै एउटा उदाहरणीय रहेको छ। नेपालको क्रिकेटको फ्यान फलोइङ एउटा रोमाञ्चकारी फ्यान फलोइङ रहेको छ भन्ने पुष्टि गरिएको छ। नेपाली खेलाडी, नेपाली टिमलाई आगामी आउने गेममा अझ उच्च मनोबलका साथ खेल्नका लागि हाम्रो पनि शुभकामना व्यक्त गर्दछौँ।